बेग्लै छ। तपाईहरुलाई सुन्नमा पट्यार लाग्छ, मलाई मञ्च दिएपछि केही बोलौँ जस्तो लाग्छ। मैले किन यसो भने भन्दा तपाईहरुको ध्यानलाई मैले अलिकति केन्द्रित गर्न चाहेको हो। मैले किन ध्यान केन्द्रित गर्न चाहेँ भने केही कुरा भनौँ जस्तो लाग्छ, केही कुरा सुनिदिनु भए हुन्थ्यो जस्तो लाग्छ, केही मेरा अपेक्षा होलान्, केही मेरा जिज्ञासा होलान्, केही मेरा गुनासाहरू पनि होलान् र केही मेरा प्रतिबद्धताहरू पनि होलान्। त्यसो भएको हुनाले मैले तपाईहरुलाई अलिकति ध्यान आग्रह चाहिँ केन्द्रित गर्न मैले आग्रहसँगै आज यो तिनै तहको सरकारसँग केही प्रश्नहरू छन्। त्यो प्रश्न भनेको सरकार सरकार जस्तो भएन भन्ने प्रश्न पनि छ। त्यो सँगै सरकारले आफ्नो भूमिका कता कता निर्वाह गर्न सकेन, यो असाध्यै महँगो र खर्चिलो भयो भन्ने प्रश्नहरू पनि यदा कदा छरिएर आएकै छन् हामीसँग। त्यो सँगै विद्यालय विद्यालय जस्तो बन्न सकेन, जहाँ शिक्षकले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन, विद्यार्थी विद्यार्थी जस्तो हुन सकेनन्, जहाँ आफूले भनेको जस्तो आफूले सोचेको जस्तो तरिकाबाट विद्यालयमा पढ्न आउन सकेनन् भन्ने प्रश्नहरू पनि छन्। त्यो सँगै अर्को कुरा के छ, अभिभावक अभिभावक जस्तो बन्न सकेनन् र अभिभावकले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने कुरा पनि हामीसँग जोगिएको विषय पक्कै पनि छ।
किनभने 1 2 3 भने।
म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, दुनियाँको सबैभन्दा राम्रो व्यवस्था भनेको सङ्घीयता हो। जुन सङ्घीयता त्यसमध्ये पनि तपाई सङ्घीयतालाई फर्केर हेर्नुहुन्छ, भड्किलो खर्चिलो भयो भन्नुहुन्छ भने आजको यो समयमा मैले सबै कुरा भन्न सक्दिनँ, तर म एउटै कुरा चाहिँ के भन्न सक्छु भने हिजोको इतिहासप्रति फर्केर एकपटक हेरौँ, हिजोको इतिहासप्रति फर्केर एकपटक समीक्षा गरौँ र आजको सङ्घीयतामा हामी सङ्घीयतामा चलिराखेका छौँ र आजको व्यवस्थालाई एकपटक निहालेर हेरौँ। यो घामको घाम र जुनको जुन छर्लङ्ग छ। त्यसो भएको हुँदा सङ्घीयताको मर्म भनेको प्रदेश सरकार हो। मैले किन भने भन्दा सङ्घीय सरकार पहिले नै थियो, स्थानीय सरकार नाम मात्रै फरक भएको, स्थानीय सरकार पनि पहिले नै थियो र प्रदेश सरकार आज 9 वर्षमा कुदिराखेको अवस्था छ र हामीलाई थाहा छ 9 वर्षमा हुर्कँदै गरेको बच्चा, हुर्कँदै गरेको आफ्नै सन्तान कस्तो हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ।